कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार दर्शकवृन्द, म भावना पौडेल सफल कृषक कार्यक्रममा स्वागत गर्न चाहन्छु। बढ्दो सहरीकरणको कंक्रिटले ढाकेको काठमाडौँमा एउटा थकान बेसाउने हरियाली छ। यस बिन्दुमा बसेर 360 डिग्रीको दृश्य हेर्दा टनेल खेती र कृषि नै कृषि गरेको देखिन्छ। यही ठाउँमा नेपाल आमाको पौरखी छोरा हुनुहुन्छ। एउटा खोलामा बगेको ढुङ्गालाई पानीको बेगले एउटा छुट्टै आकार दिए जस्तै सान्दुक छिरिङ भोटेलाई पनि जीवनका अनुभवहरूले एउटा छुट्टै आकार दिएको छ। उहाँ भोटखोला सङ्खुवा सभामा बाल्यकालबाट नै मेहनती व्यक्ति हुनुहुन्थ्यो। जीवनको एउटा मोडले उहाँलाई इजरायल पुर्यायो। त्यहाँ उहाँले भेडे खुर्सानीको फार्ममा काम गर्नुहुन्थ्यो। त्यो अनुभवले उहाँमा आत्मविश्वास र कडा मेहनत गर्ने बानीको विकास भयो। इजरायलबाट उहाँ अनुभव बोकी नेपाल फर्केर कृषिमा 12 वर्षदेखि होमिनु भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी गोदावरी नगरपालिका 13मा वैज्ञानिक ढङ्गबाट खेती गरिरहनुभएका कृषक सान्दुक छिरिङ भोटेलाई प्रस्तुत गर्न गइरहेका छौँ।
मैले अब बाल्यकाल 7 क्लाससम्म चाहिँ मैले आफ्नै गाउँमा भोटखोलाको चेपुवा लिङ्गममा पढेँ। 8देखि चाहिँ हिमालय मावि खाँदबारीमा त्यतिखेर अब 10सम्म थियो। अनि 10सम्म त्यसपछि 1-2 वर्ष त्यही अब खाँदबारीकै वरुण क्याम्पसमा त्यहाँ अब त्यतिखेर I8 भन्ने चलन थियो, त्यो कम्प्लिट पनि गरिनँ। अनि पछि त्यही सानोतिनो व्यवसाय गर्दै थिएँ। अनि यहाँ दुर्गम क्षेत्र विकास समिति अन्तर्गत चाहिँ यो हाम्रो जिल्लाको पनि दुईजनालाई यो तरकारी सम्बन्धीको तालिम थियो। त्यसमा भोटखोलाको एकजना र मकालुको एकजना गरेर एकजना म पनि आउन पाएँ। अनि अब यही क्रममा यहाँ तालिम पनि लिनु, तालिम लिने बित्तिकै त्यो इजरायलमा यही कृषि कामदारकै रूपमा जाने मौका पनि पाएँ। अनि 5 वर्ष त्यहाँ काम गरिसकेपछि चाहिँ अब चाहिँ आफ्नै देशमा अब आफैले जानेको आफैले सक्ने काम गर्छु भनेर कृषिमै सम्भावना हुने रहेछ भन्ने लागेर चाहिँ अहिले 12 वर्ष जति भयो यहाँ सुरु गरेको चाहिँ। इजरायलमा अब पहिलो कुरो त त्यहाँको मौसमहरूले गर्दाखेरि सुरु सुरुमा अलिक गाह्रो गाह्रै जस्तो भएको थियो। अनि अब उहाँहरूको मेहनत अनि त्यो हाम्रो कृषिको आवश्यकता अनि त्योहरू हेर्दाखेरि अब यहाँ हाम्रो यहाँ त झन् सम्भावना रहेछ भन्ने लाग्यो। अनि अब त्यहाँ काम गर्ने क्रममा चाहिँ अब त्यहाँ पनि विविध काम गर्ने मौका पाएँ। सुरुमा यस्तै अब काउली फुलकोपीहरूदेखि बन्दाहरू अनि प्याजहरू हरेक थियो। तर त्यसो गर्दा पछि चाहिँ अब यस्तो ग्रिन हाउसमा चाहिँ 4.5 वर्ष जति मैले क्याप्सिकममा काम गर्ने मौका पाएँ। अनि त्यो बेलामा चाहिँ अब मेरो कृषिमै काम गर्न लेख्या होला, मैले त्यहाँनिर लगभग लगभग आफैले म्यानेज गरेर अब उहाँको साहु कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो, सबै आफैले ह्यान्डल गरेर त्यो क्याप्सिकम 5 वर्ष जति उ गर्दाखेरि चाहिँ प्रोडक्सन कति थियो, उत्पादन लागत कति भन्ने कुरोहरू पनि अलि बुझ्ने मौका पाएँ। त्यो पाउँदाखेरि चाहिँ पक्कै पनि नेपालमा पनि हुन्छ।
सुरुवाती चरणमा उहाँले निकै मेहनत गर्नु पर्यो। जग्गा खोज्दा र प्रविधिमा दखल लिन उहाँले समयको खर्च र पसिनाको खोला नै बगाउनु परेको थियो।
उताबाट जस्तो अब आशा लिएर आएको थिएँ सक्छु भनेर, राम्रो हुन्छ भनेर, त्योसँग चाहिँ अब ठ्याक्कै 5 वर्ष चाहिँ मेरो ठ्याक्कै फरक भयो।
यहाँनिर अब त्यतिखेर अलिअलि पैसा थियो, मैले अरू केही पनि गरिनँ, यो कृषिमै लगानी गर्छु भनेर राखेँ। पहिलो कुरो जग्गा खोज्ने बेलामै पनि आफैले जग्गा खोज्ने कुनै कतै गएर जग्गा पाउँछ कि भनेर सोद्धाखेरि पाउने अवस्था थिएन। फिल्ड फिल्ड घुम्यो अनि कसको जग्गा हो, लिजमा दिने हो कि नदिने हो कि भन्दै खोज्नुपर्ने अवस्था थियो। त्यो बेलामा उता काभ्रे पनौतीतिर कता कता पनि पुगेको थियौँ। यो ठाउँ चाहिँ अलि राम्रै लागेर मिलेको ठाउँ भएर अनि यहाँ सुरु गऱ्यौँ। यो अहिले चाहिँ गर्दा गर्दै नै भयो। पहिला सुरुमा बिउबाट पनि हामी धेरै धोका खायौँ, अन्त अब आफै नजानेर भनौँ भनेको बिउहरू नपाउने सुरु सुरुमा त्यस्तो थियो। अनि बजारमा उपलब्ध बिउहरू ल्याउँदाखेरि विविध समस्याहरू आउने, टमाटरमै पहिलो वर्ष अब यो ओइलाउने रोग ब्याक्टेरियल ओइल लागेर सबै बिग्रियो। अब पछि चाहिँ अब यतैतिर प्राविधिक सरसल्लाहहरू लिँदै गर्दाखेरि अनि यहाँको लागि सुइटेबल कुन हुन्छ भन्ने कुरोहरू आफैले पनि अलिअलि अलिअलि ट्रायल गर्दा गर्दै अनि बजारको हिसाबले त्यो गर्दा गर्दै अहिले चाहिँ लगभग लगभग अब यही लाउँछु भन्ने ऊ हुन्छ, अगाडि नै तयारी हुन्छ।
उहाँलाई पनि आम कृषक जस्तै कामको चापाचाप हुन्छ, तर जाडो महिनामा भने काम अलिकति कम हुने उहाँ बताउनुहुन्छ।
यहाँ उपत्यकाको हिसाबमा त ऊ नै हो, बर्खामा चाहिँ धेरै काम हुन्छ। फागुन चैतबाट अब ड्याङ बनाउने, नयाँ रोप्ने, बिउ राख्ने सुरु हुन्छ अनि असोज कार्तिकसम्म हुन्छ। अलि लामो अलि कामको ऊ बेला। त्यस पछाडि चाहिँ अलि उ नै हुन्छ, अब अफ सिजनै भन्दा हुन्छ, त्यति काम हुँदैन जाडोमा।
परिवारको सहयोग पनि उहाँलाई त्यत्तिकै छ। कृषिमा आमा रमाएर खुसी भएको देख्दा उहाँको खुसी भने झन दोब्बर भएको छ। अहिलेको मोबाइल मात्र चलाउने जीवनशैलीमा वृद्ध र बच्चालाई गम्भीर असर गरेको र त्यसबाट बच्न पनि कृषि फार्ममा वृद्ध र बालबच्चालाई ल्याउनु पर्ने उहाँ बताउनुहुन्छ। उहाँले इजरायलमा बस्दा त्यहाँका मानिसले बालबच्चालाई 1-2 घण्टा कृषि फार्ममा छोड्ने गरेको देख्नु भएको थियो।
सकेको गरिराखेको हुन्छ सबै परिवारले नै। परिवारमा अब बालबच्चा सानै अहिले अब प्राइमेरी स्टुडेन्टहरू छन्, कोही त भर्खर अब 3-4 महिनाको पनि छ। मेरो परिवार मिसेसले अब यतै हो, अरू काम छैन, यहीँ सकेको काम गर्ने हो। अनि अब आमा गाउँतिर कहिले यता आउनुहुन्छ, यता आउनु हुँदाखेरि आमाहरूले पनि गर्नुहुन्छ। आमाहरूलाई चाहिँ एकदम राम्रो भएको छ। अब हाम्रो बालबच्चाहरू चाहिँ त्यो अब पढेको हुन्छ, केही पनि थाहा पाएको हुँदैन। यो फिल्डसँग काँक्रोको बोट कस्तो हुन्छ त्यो पनि चिने आउँदैन, खोर्सानीको बोट चिनेको कस्तो हुन्छ त्यो पनि चिने आउँदैन। अब ब्याचलर पढ्ने मेरो साथीको छोरोले गाजरको बोट भन्दाखेरि खोर्सानीको बोट देखाउँदाखेरि पनि पत्याएको थियो। त्यस्तो अवस्थाहरू चाहिँ रहनुहुन्न। हाम्रो जस्तो मुलुकमा त इजरायलमै पनि सानो बच्चाहरू पनि एक घन्टा 1.5 घन्टालाई भए पनि आएर ल्याएर ऊ छोडिदिने आफैलाई सेल्फ, त्यस्तोहरू पनि गर्नुहुन्थ्यो। यहाँ पनि त्यो गर्नुपर्ने, बच्चाहरूलाई माटोसँग परिचित गराउनु पर्ने चाहिँ अनिवार्य। हाम्रो भविष्यको अब सम्हाल्ने भनौँ न, कृषिदेखि लिएर सबै कुरो सम्हाल्ने अब त्यही बच्चाहरू नै हो। अहिले मैले चाहिँ अब मेरो 5मा पढ्ने छोरीलाई चाहिँ अहिले बिउ राख्न चाहिँ लगाउँछु।
अहिलेको पुस्तालाई जीवनशैली र खाद्यान्नबाट नै धेरै रोगहरू लागिरहेको छ। हरेक व्यक्ति विषादी नभएको खाना खान चाहन्छन्। कृषकले उत्पादन गर्दा विषादी पर्खने अवधिको अभ्यास गर्नै पर्ने र त्यस्तो नगरेको भेटिएमा नेपाल सरकारले पनि कारबाही गर्नुपर्ने उहाँ भन्नुहुन्छ।
थोरै वेटिङ पिरियड भएको विषादीहरू प्रयोग गर्ने। अनि अलि अगाडि 1-2 वर्ष अगाडि थियो अर्ग्यानिक उहरू पनि, अब फेरि खै अब हाम्रो नेपाल सरकारको के प्रोसेस हो मिलेन कुन, अहिले अब त्योहरू उपलब्ध भएको छैन। नत्र भने त्यो ग्रिन लाइन बायोसाइन्स भन्नेको अरू ल्याउँदा हाल्दाखेरि चाहिँ म आफै चाहिँ ढुक्क थिएँ। पहिला मैले काँक्रो खेती नै गरेको थिइनँ, जब त्यहाँबाट यो अब राम्रोसँग भयो त्यसपछि चाहिँ मैले बल्ल सुरु गरेको। पहिला मैले ट्रायलमा अलिअलि मात्रै गरेको थिएँ, यो त काँचै खाने चिज पनि भयो। तर अब त्यसको लागि उपभोक्ता भन्दा पनि हामी कृषक आफै सजग हुनुपर्छ। फर्स्ट असर गर्ने त हामी कृषकलाई नै हो। त्यो उपभोक्ताकोमा पुगेर खाने भन्दा पनि हामी त प्रत्यक्ष त्योसँग खेल्नुपर्छ। त्यसमा हामी हेलचेक्राइ चाहिँ गर्दैनौँ, तर चुनौती चाहिँ छ।
फर्स्ट चुनौती हामी कृषकलाई नै छ।
सानो कृषकबाट ठूलो कृषक बन्न गाह्रो नहुने उहाँ भन्नुहुन्छ। अझ अरूको फार्ममा काम गरेर अनुभव लिएपछि मात्र आफ्नो फार्म खोलेमा सफल हुने सम्भावना बढ्ने उहाँलाई लाग्छ।
मेरो अनुभवमा चाहिँ सानो कृषक मात्रै अगाडि बढ्न सक्छ जस्तो लाग्यो हाम्रो मुलुकमा चाहिँ। जस्तै म आफै पनि त्यतिखेर ठुलो लगानी त नभनौँ, हामीले 25-30 लाख लगानी गरेर सुरु गरेका थियौँ। त्यो रिकभर गर्न 5 वर्ष लाग्यो, किनभने हामी छुट्टै एक किसिमको ऊर्जा लिएर सुरु गरेका थियौँ। तर यहाँको हामी त ब्ल्याङ्क थिएछौँ, उहाँबाट सिकेको भनेको त मेहनत गर्नुपर्छ भन्ने मात्रै सिकेका रहेछौँ। तर यहाँ आएर अब कुन यहाँको सुइटेबल बिउ, यहाँको बजार सबै बुझ्दाखेरि अब हाम्रो लगानी चाहिँ अब गलत लगानी भएछ, कति कुरो नचाहिने कुरोहरूमा लगानी भएर छ। त्यो कारणले गर्दाखेरि सानोबाट गऱ्यो भने अब सके बरु 1-2 वर्ष कामै गरेर हुन्छ, अथवा बजारसँग सबैसँग नजिक भएर चाहिँ अनि सुरु गर्दाखेरि अब 2-4 रोपनीबाट सुरु गऱ्यो भने त्यो राम्रोसँग गऱ्यो भने बढ्दै बढ्दै जान सक्ने अवस्था छ। एकैचोटि अब ठुलो लगानी ठुलो कमाउँछु भनेर क्यालकुलेटर थिचेर गऱ्यो भने चाहिँ भाग्ने, धेरै भाग्ने भइरहेछ।
सरकारको सहयोग पनि उहाँलाई त्यत्तिकै छ। नेपाल सरकार कृषिका कर्मचारीको सहयोग र व्यवहार सकारात्मक भएको उहाँलाई लाग्छ। तर अनुदान दिने प्रक्रिया भने अलि के हो के हो जस्तो भएको उहाँलाई लाग्छ। अनुदान कसरी दिने भन्ने अध्ययन टोली बनाएर एउटा प्रभावकारी अनुदानको मोडल बनाउन सके हामी कृषकहरू उत्साहित हुने थियौं, उहाँ भन्नुहुन्छ।
कति कुरोमा चाहिँ जस्तै अब मैले यो बनाउने बेलामा मैले निवेदन हालेको थिएँ, निवेदन हालेको अनुसार सेलेक्ट भएँ, त्यो त मैले कतै केही पनि भनेको थिइनँ। त्यो हिसाबले अब मैले सकारात्मक नै अहिले सरकारको निकाय सकारात्मक नै लाग्छ मलाई चाहिँ मेरो व्यक्तिगत हिसाबले। र सरकारको अनुदानहरू पनि धेरै आएको छ भन्ने सुनेको छु, तर कता कता त्यो अब केही नमिलेको हो कि जस्तो चाहिँ लाग्छ। जस्तै दिनुपर्ने, कसरी दिनुपर्ने, हाम्रो अब ठाउँ अनुसार के चाहिँ आवश्यक हो, त्यो कुरोहरूमा चाहिँ अझै सरकारमा नै त्यो अध्ययनको एउटा टोलीले राम्रैसँग उ गर्नुपर्छ कि। काठमाडौँको केसमा यो बनाउँदाखेरि अब यस्तो त टन्नै थुप्रै बनाएको छ, यो यसको चाहिँ रिटर्न चाहिँ राम्रो छैन कि जस्तो लाग्छ। अब प्रभावकारी उत्पादनको आधारमा दिने हो कि अब कृषकको मागको आधारमा राम्रोसँग हेरेर दिनुपर्ने। जस्तै अब 16-17 लाखले 10-15 रोपनी कभर गर्न सकिन्छ भने अब 20-25 लाख दिएर 2 रोपनीमा खुम्चाउँदाखेरि उत्पादनहरू कम हुने, अब उद्देश्य भनेको त उत्पादन नै हो, त्योहरू चाहिँ धेरै नै होमवर्क गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सरकारी निकायले। सुधार्नुपर्ने अब माथि नीतिगत ऊबाटै सुधार्नुपर्ने होला। मैले भेटेको कर्मचारीहरूबाट चाहिँ मैले त्यस्तो नराम्रो उ त पाएको छैन, राम्रै रेस्पोन्स पाएको छु उहाँहरूको, अब ठिकै छ।
हाइटेकको हाइप बढिरहेको बेला उहाँलाई भने छुट्टै प्रकारको अनुभव छ। हाइटेकमा उत्पादन धेरै हुने भए पनि आर्थिक फाइदा भने फलामको टनेलमा बढी भएको उहाँसँग अनुभव छ।
काठमाडौँको हिसाबले चाहिँ यहाँ लगाएको बालीको हिसाबले यहाँ र अर्को नर्मल टनेलमा खासै फरक परेन। अझ यो खालको लायो, अब हामीले जाली निकाल्नुपर्ने समस्याहरू कहिले परागसेचन नहुने भएर, कहिले अब यो बढी त्यो ह्युमिडिटी हाई भएर त्यो निकै लामो लामो ग्यापमा फल्ने समस्याहरू, त्योहरूले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका उसमा त्यो बाँसभन्दा अलि सुधारिएको फलामकोहरू नै राम्रो जस्तो लाग्यो। किन कस्टको हिसाबले उत्पादन त समग्रमा बराबरी नै आउला, अझ यसमा अलिअलि बढी आउला, तर यसको कस्ट धेरै हाई हुने भएकोले गर्दाखेरि काठमाडौँको केसमा चाहिँ अब अर्कैमा यो नर्मल टनेलमै जोड दिँदा राम्रो जस्तो लाग्छ। अब यो बाली छनौट अनुसार पनि हुन्छ, कुन बाली लाउने भन्ने। मैले लगाइराखेको बालीहरूमा चाहिँ त्यति फरक पाएको छैन।
के बाली लगाउने भन्ने कुरा बजारको माग साथसाथै नाफा र लागत अनुपात हेरेर निर्णय गर्नुपर्ने उहाँ भन्नुहुन्छ। काँक्रो र टमाटरमा के के गर्नुभएको छ त उहाँले भन्नुहुन्छ।
अनि काँक्रो चाहिँ मैले अब लोकल, हाम्रो लोकल जातको भक्तपुरे लोकल यहीँ हुने त्यो लगाएर हेरेको थिएँ, त्यसमा मैले राम्रो गर्न सकिनँ। यो अब काँक्रोको भेराइटीहरू प्रयोग गर्ने क्रममा मैले त्यो पार्टिनो कापी कि के भन्ने त्यो निलो खालको बाहिरतिर चल्ने त्यो ल्याएर त्यो पनि निकै निकै महँगो थियो, बाहिरबाट मगाएर ट्राई गरेको थिएँ, राम्रै फलेको थियो, त्यसले बजार पाएन। अनि अब बजारमा आउने नयाँ भेराइटी आयो भने ट्रायल गरिहाल्थेँ म थोरैमा। अनि यो चाहिँ अब गोर्खा F1 भन्ने यो चाहिँ आउने बित्तिकै मैले ट्राई गरेको थिएँ। ट्राई गर्दाखेरि यसको बजारले राम्रै मन परायो अनि यो भाइरसहरू पनि कम लाग्ने, अर्को लोकलमा भाइरस धेरै लागेको थियो। अनि त्यो भएपछि चाहिँ मैले यो अलिअलि बढाउँदै बढाउँदै गरेँ, बढाउँदै बढाउँदै अहिले अब आधी आधी जस्तो गरिरहेको छु गोलभेडा र काँक्रो। गोलभेडामा चाहिँ हाम्रै यहाँ नार्ककै वैज्ञानिकहरूले निकाल्नु भएकै जातहरू चाहिँ सक्सेस भएको छ अहिलेसम्म। मैले लगाइराखेको पनि यो नेपालकै उत्पादित बिउहरू लगाउन थालिसकेपछि चाहिँ अर्को बाहिरको भन्दा चाहिँ समस्या कम भएको छ। यहाँको अब रोगसँग लड्ने ऊहरूमा पनि उत्पादनमा पनि ठिकै छ।
समाचारमा बजार नराम्रो भन्ने धेरै कुराहरू आउँछन्, तर वास्तवमा नेपाल प्रविधिमा कता कता चुकिरहेको जस्तो देखिन्छ। प्रविधिमा बलियो भएर अगाडि बढे पक्कै पनि कृषिले गति लिने उहाँ बताउनुहुन्छ।
प्राविधिक रूपमा नै हामी स्ट्रङ हुनुपर्छ, त्यसको लागि गभर्मेन्ट नै हो। अब रिसेन्टली एक दुई दिन अगाडि पनि नार्कमा जाँदाखेरि गोलभेडाको स्याम्पलहरू लिएर जाँदाखेरि टेस्ट गराउन सम्भव भएन। अनि अब उत्पादन अनि बजार, अब बजारको कुरोहरू ठुलो समस्या भनेर मिडियामा त आउँछ, पक्कै पनि बजार समस्या त होला, तर हामी उत्पादनमै चुकिराखेका हुन्छौँ। उत्पादनको लागि चाहिँ प्राविधिक रूपमै बलियो नभइकन हुँदैन। एक वर्ष राम्रो फल्यो भन्दैमा हौसिएर अर्को वर्ष त्यसको आधी पनि नफल्ने कुरोहरू छ। जमाना अब कहाँ कहाँ पुगिसक्यो, कस्तो कस्तो अब फलाउने भइसक्यो। हाम्रो चाहिँ अब जमिनमै राम्ररी यसरी फल्ने चिजलाई पनि अझ थप अब यहाँ के समस्या भएको छ, यसलाई के गर्ने भन्ने कुरोहरूमा सानो कुरोमै हामी चुकिराखेका हुन्छौँ। भिगभिगी भएर धेरै भएर फाल्नुपर्ने कहिलेकाहीँ होला, नत्र भने फाल्नुपर्ने अवस्था छैन, इम्पोर्ट नै गर्नुपर्ने अवस्था हो।
टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई उहाँको सुझाव यस प्रकार छ।
नेपाली उत्पादनलाई जोड पनि दिनुहोला, माया गरिदिनु होला, अनि स्वदेशी उत्पादनलाई प्रयोग पनि गरिदिनु भयो भने यहीँ हाम्रो दाजुभाइ, हाम्रै घरको मान्छेहरू यहाँ अडिने वातावरण पनि बन्छ। त्यो कारणले गर्दाखेरि यही कुरो चाहिँ सबैजनालाई निवेदन गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा सम्झनुहोस्। हाम्रो इमेल ठेगाना info@aitc.gov.np। अर्को साता यही समयमा यस्तै सफल कृषकको कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ म प्रस्तोता भावना पौडेल लगायत सम्पूर्ण युनिट बिदा माग्छौ। नमस्कार।